27 जुलाई यस शहीदलाई शहीद दिवसमा श्रद्धाञ्जली दिन आउनुभएका सबैलाई म स्वागत जनाउँदछु। अनि राजनीतिक पार्टीको सबैको आफ्नो आफ्नो मतभेद हुन्छ, आफ्नो आफ्नो विचारधारा हुन्छ, तर सहिदको लक्ष्य भने एउटै हुन्छ। सहिदले बोलेको सपना, सहिदको लक्ष्य भन्ने एउटै हुन्छ। र अब समय बलवान छ भनेको जस्तो सही समय आएको छ। यो समयमा सायद अब लक्ष्यमा पुग्ने धेरै सम्भावनाहरू देख्दैछु। अनि अब यो सम्भावनामाथि हामीले काम गर्नु छ। यस सम्भावनामाथि धेरै सबैले आफ्नो गोर्खाको लक्ष्यमाथि केही न केही योगदान दिएर आएको छ। यो लडाइँमा सबैले लडेको छ, तर दिने पक्षको घरि एउटा ठाउँ मिल्दैन थियो, घरि अर्को ठाउँ मिल्दैन थियो। तर यसपालि सबै पक्षको ठाउँ मिलेको छ भनेपछि अब हामी माग्ने पक्षको ठाउँ पनि मिलेको हुनुपर्छ। हेर्नुहोस्, माग्ने पक्षको ठाउँ पनि यसपालि पनि हामी माग्ने पक्षको ठाउँ मिलेन भने अघि हाम्रो प्रणाम भाइले जस्तो भनेको जस्तो अर्को पालिको सही दिवस पनि समस्यामै मनाउनुपर्छ, समाधानमा हुँदैन। हेर्नुहोस्, समस्यामै मनाइरहेको हुन्छ, समाधानमा हुँदैन। त्यसै कारण यस विचारधारा लिएर अब हामीले काम गर्नु छ। यस विचारधारा लिएर अगाडि हामीले काम गर्नु छ। अब जातिको जुन मुद्दा छ, यो मुद्दामाथि काम गर्नु छ। हो, यो सङ्घर्षमै गोरेटो भेट्छौँ हामीले अघिको दिनमा। यो सङ्घर्ष गाह्रो छ यो गोरेटोमा। हिजो पनि हामीले सङ्घर्ष गरेको थियौँ अनि फेरि पनि सङ्घर्ष गर्न सक्छौँ। हेर्नुहोस्, हिजो हामीले सङ्घर्ष गर्दाखेरि दिने पक्ष रेडी थिएन, तर पनि सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष गर्दा जेलमा पनि बस्यौँ। अनि अझै सङ्घर्ष गर्ने हाम्रोमा क्षमता छ, जुनुन छ। हेर्नुहोस्, यो जीवनले धेरै सङ्घर्ष देखेको छ, धेरै उतार चढाव देखिएको छ। अनि अब हामी अन्तिम निर्णायक लडाइँमा अगाडि जानु छ। अन्तिम निर्णायक लडाइँमा अगाडि जानु छ। तर मैले देख्छु जब यो निर्णायक क्षणमा हाम्रो जाति काहीँ न काहीँ झुक्रेर बसेको छ, हाम्रो जाति झुक्रेर बसेको छ। नपाउने बेलामा जोसिएर लड्यौँ, तर पाउने बेलामा हामी झुक्रेको छौँ। हेर्नुहोस्, सबैको मनमा थियो गोर्खाल्यान्डको हडल जिटिए हो भनेर, त्यो पनि मैले त्यागिदिएँ। हेर्नुहोस्, त्यो हडल्सलाई पनि त्यागिदिएँ। अब गोर्खाल्यान्डको गोरेटोमा हामीलाई हिँड्नु छ अनि समाधान, गोर्खाको समस्याको समाधान गर्नु छ। हेर्नुहोस्, र यसको लागि अब फेरि हामी उठेर हिँड्नु छ। अनि मैले यो जिन्दगीमा धेरै सङ्घर्ष गरिसकेको, धेरै सङ्घर्ष गरेको छु। अब यो मेरो सायद अन्तिम सङ्घर्ष हुन्छ। अनि यो सङ्घर्ष म पक्का गरेको हुन्छु, पक्का गरेको हुन्छु। अब यो पर्खाइ धेरै लामो भयो र आज म शहीद दिवसको दिन म जति सक्दो यति बेला हामी एकता भएर हिँड्नुपर्छ भन्ने विचारधारामा काम गर्दैछु म। तर म अब प्रत्येक समष्टि समष्टि जान्छु, प्रत्येक कार्यकर्तालाई जागरुक गराउँछु। कार्यकर्ताहरूले पर्खिएर बसेको छ। प्रत्येक समष्टि जान्छु, प्रत्येक सङ्घर्ष गर्छु, फेरि पनि बीजेपी पार्टीलाई अगाडि उठाएर म एउटा लड्ने योद्धा जन्माउँछु। हेर्नुहोस्, फेरि पनि म बीजेपी पार्टीलाई हिजो जसरी लडेर खडा गरेर लड्ने योद्धा बनाएको थिएँ, फेरि पनि यो लडाइँमा म योद्धा तयारी गर्छु। मेरा सङ्घर्ष गर्ने मेरोमा जति पनि क्षमता छ, अहिलेसम्म मैले धेरै सङ्घर्ष गरेर आएको थिएँ। अब यो अन्तिम सङ्घर्ष हुन्छ हाम्रो जातिको लागि। अब हाम्रो अन्तिम सङ्घर्ष हुन्छ र जति पनि म नेतृत्ववृन्दलाई भन्छु, तपाईँहरू अब सङ्घर्षको लागि तयार बस्नुहोस्, सङ्घर्षको लागि तयार बस्नुहोस्। हेर्नुहोस्, अब हामी अन्तिम सङ्घर्ष गर्नु छ। यो सङ्घर्षमा मलाई कसैसँग कन्फ्रन्टेसन गर्नु छैन। यो सङ्घर्षमा मलाई कसैको पार्टीलाई टिकट पनि गर्नु छैन। यो अब जातिको सङ्घर्ष हुन्छ हाम्रो। हेर्नुहोस्, यो साथीको सङ्घर्ष छ। त्यही कारण म अब प्रत्येक समष्टिमा म सेड्युल बनाएर तपाईँहरूको कार्यकर्ताहरूलाई भेट्नु आउँछु, कार्यकर्ताहरूको मनोबल बढाउँछु अनि कार्यकर्ताहरूलाई पक्का सङ्घर्षमा उत्रिने म खडा बनाउँछु। हेर्नुहोस्, त्यो अनित थापाकोमा क्षमता छ। तपाईँहरूलाई पहिला पनि देखाएको, अब पनि देखाउँछु। यसपालि चाहिँ हामी पक्का निर्णायक मोडको लडाइँ लड्नु छ। यसपालि चाहिँ हेर्नुहोस्, किन दिन्छु भने तयार छ भनेपछि माग्ने नै हाम्रो तयार छैन हेर्नु, सबै हामी माग्नेहरू झुक्रिएर बसेको जस्तो लाग्दछ मलाई। अब झुक्राइबाट निक्लिनुपर्छ। र आज शहीद दिवस हामी प्रण गरौँ, अब हामी एकबद्ध भएर हाम्रो जातिमाथि ऊर्जा भरौँ, हाम्रो कार्यकर्ताहरूमाथि ऊर्जा भरौँ, फेरि पनि उभिएर खडा भएर हामी शिर खडा भएर हामीले अगाडि काम गर्नुपर्छ। र शहीदहरूलाई म शहीद परिवारलाई पनि म तपाईँहरूलाई पनि तपाईँहरूले जुन गुमाउनु भएको छ, अब यस लडाइँमा हामीले तपाईँहरूको शहीदहरूको सपना साकार गर्नेछौँ। हामी तपाईँहरूले जुन तपाईँहरूको परिवारले अहिलेसम्म गुमाएको कुरालाई हामी त्यो माथि धेरै प्रकारले हामी काम गर्नेछौँ, सङ्घर्ष गर्नेछौँ। अनि तपाईँहरूलाई शहीद परिवारलाई नमन दिँदै आजको दिनमा सबै शहीदहरूलाई श्रद्धाञ्जली गर्दै हामी अब हाम्रो जातिको सङ्घर्षमा लाग्नुपर्छ। अनि प्रत्येक आज यहीँबाट म भन्छु, अब प्रत्येक कार्यकर्ता तयार हुनुपर्छ, प्रत्येक कार्यकर्ता तयार हुनुपर्छ। तपाईँहरूको गाउँघरमा म आउँछु, गाउँघरमा हेर्नुहोस्, तपाईँहरू गाउँघरमा म आउँछु। हामी अब हाम्रो जातिलाई जागरुक गर्नु छ र अगाडि फेरि खडा भएर हाम्रो जातिको समाधानमा लाग्नु छ भन्दै आजको यस शहीद दिवसको समारोहमा सबैलाई श्रद्धाञ्जली दिँदै मेरो यो सानो वचन यहीँ समाप्त गर्छु। धन्यवाद।